नमस्ते एन्ड सेवा सेमुना झोडले। गाइजहरू आज चाहिँ दुई दिनदेखि लगातार पानी परिराखेको छ यहाँ गाईहाटमा चाहिँ। यस्तो छ, म चाहिँ छाता ओढेर यहाँ माथि छतमा छु। हेलो अङ्कल, हाई, के गर्नुभएको? हाम्रो अङ्कल चाहिँ कुखुरालाई चारो दिनुहुँदैछ। यस्तो मौसम भएको छ आज लगातार दुई दिन तिन दिनदेखि चाहिँ लगातार पानी परिरहेको छ। हामी चाहिँ मामालाई जानु भनेर रेडी भएर बसेको यहाँनिर, तर पानी आएको आएकै बाटो बिग्रेको छ। बिजोक रमाइलो गरेर चाहिँ पानी परिरहेको छ। यहाँ चाहिँ ढिम्की मन्दिर हो। यो चाहिँ हाम्रो दाईको घरमा छौँ हामी चाहिँ। पानी यति धेरै परेको छ कि आज घर जान, ए माथि मामालाई जानु भनेको मामालाई जानलाई पनि पाइएन। पुरै चाहिँ रानीबासमा बाटो भत्किएको छ अरे। यस्तो छ गाईहाटको अवस्था चाहिँ। अति आवश्यक बेगर अनावश्यक चाहिँ नहिँड्नु होला, आफ्नो चाहिँ इमर्जेन्सी कामहरू परेको खण्डमा मात्रै, किनभनेदेखि बाटोमा रुखहरू ढलेर पहिरोहरू गइराखेको छ, धेरै डेन्जर भइराखेको छ अहिले चाहिँ नेपालमा। अलिकति टेक केयर गर्नु होला गाइजहरू। यता छु यहाँ छाता ओढेर म चाहिँ यहाँनिर भिडियो बनाइराखेको छु। थाहा छ मामालाई पनि जानु पाइएन आज। केटाहरू के गर्दैछ तलबाट हेर्छु है त म। भाउजूले खोर्सानी पनि राख्नुभएको रहेछ, डल्ले खोर्सानी, मनी प्लान्ट यहाँ चाहिँ डह्रो खतरा छ। आउनु अरे खानुलाई। यसो छ लै लै विरक्त लाग्ने गरी। हाम्रो चाहिँ कपडा यहाँ हिजो भिजी गएर। बजु बजु गुड मर्निङ। के खानुहुने? के ल्याइदिउँ?
के न के
नखाने? मेरो भा दाइ यहाँ से हाई High बुबु भन।
Hi. Hi, Pupu.
Good morning.
Morning, Pupu.
Hi, good morning पिक्ची।
Good morning, Kanchi.
Hello केटा हो, के हो पारा तिमीहरूको त यो भएन नि त बिहान बिहान। आम्मामामामा, ओहो यो भएन है तिमीहरूको यो। ओइ सचिन, ओइ यो बत्ती भएन है तिमीहरूको। हेलो दिदी, के गर्दै हो?
बसिराखेको खोइ के गर्नु।
भेना दुईटा ज्वाइँ त यता पुक्लुकै कान्छा ज्वाइँ यहाँ हुक्का तानेर पिक्लिकै। कसले दिनुभयो? लिन तल खाना बनाउनु पर्छ। के गर्छौ है तिमीहरू? म चाहिँ अब भाउजूहरूले के गर्नु हुँदै रहेछ, जान्छु तलबाट। मेरी भाउजू ल तालेङ्गै छ हिजोको बेला यहाँ जाँड यहाँ हेर्नुहोस्, राईहरूको घेम पात त खतरा रह त। यता भाँडा धोएर ल तालिङ्गै।
मजाले धोएर राख्नु भएको हुन्छ।
भाउजू
अहिले चाहिँ तँलाई भाउजू।
ए अर्कै भाउजू परेछ।
बुहारी होइन।
यहाँ धोएको दिदी।
हजुर, पानी परेको परेको।
गुड मर्निङ।
मर्निङ।
बुहारी गुड मर्निङ।
हजुर, Good morning.
चाहिँ भाउजूहरू अङ्कलको घरमा जानुभएको रहेछ, म पनि अङ्कलको घरमा जान्छु। यो त हाम्रो कान्छा अङ्कलको घर हो। यो पल्लो चाहिँ जाडो बेसरी छ। हाम्रो बाइक यहाँ थन्किराखेको छ, भेनाको पर छ। मामल घर जाने भनेर त्यत्तिकै हामी रोकेको रोकेकै भयो। यो हाम्रो दाजुको घर हो, यता अङ्कलको घर हो, कान्छा अङ्कलको। पसलमा को को छन्? हेलो पसले, को छ पसले? पसलमा त कोही पनि रहेनछ। आन्टीहरू के गर्नुहुँदैछ? मेरो चप्पल त यहाँ आइपुगेछ। आम्मामामामा, हाम्रो पुसेलाई ल्याउनु भयो। Good morning Kanchi, good morning. Good morning फुपू, पुसै गुड मर्निङ। उठ्नु हो?
आमामामा, साली त भेनालाई नछोडी नछोडी यहाँ छेउमा बसिराख्नु भएको रहेछ।
यहाँ भेना उहाँ पो हामी।
अँ हो रहेछ, हो रहेछ, थाहा भयो। अब पुजैलाई हेर्नु जानु पर्छ, ऊ पानी आएको आएकै हौ।
उहाँ त गजेङ त्यही त
होइन, उता हुनुहुन्छ होला नि अर्जुन ज्वाइँ, चन्द्र ज्वाइँ।
होइन, आउनु भएको।
ओ यहाँ आएर बस्नु भएको छ, चिसो छ। Aunty good morning. खै रोटी कहाँदेखि आएको? मलाई पनि एउटा
भुवनेले मेरो उल्याएको नातिलाई दिएको, नाति
सकिएछ। ए पोलेको अहिले। हाम्रो अङ्कलको घर हो, यहाँबाट ढिम्की मन्दिर जाने बाटो हो। आज चाहिँ खास हामी मामाको जाने भनेर बसेको, हिजोदेखिको पानी आएको आएकै गाडी बाटो। आ भाउजू गुड मर्निङ,
मर्निङ, अहिले गुड मर्निङ। यहाँ भर्न बेला भइसक्यो।
मेरो प्यारी भाउजू। दाजु गुड मर्निङ।
मर्निङ।
के पकाउँदै हो?
भर्न बेला भइसक्यो।
अहिले यो चाहिँ राँगाको खुट्टा।
मकै पोल्नु न नानी,
आमामा पानी छ कि भाउजू, कसरी टिपेर ल्याउनु? हामी चाहिँ बफको चाहिँ डल्लै खाँदैछौँ हामी।
मिठो छ
खुट्टा चाहिँ उसिनेर पुरै गालेर यो आगोमा लगाएर आगोमा अर्ग्यानिक कुक चाहिँ हाम्रो दाजु।
हड्डीको सुप। केही लगाएको छैन नि, हाम्रो त पानीमा मात्र बस्छ।
हाम्रो अङ्कलहरूको चाहिँ यो मनुगा थोरै छैन गाइजहरू, विदेशमा भएदेखि है कति यसको चाहिँ पातहरू बिक्री हुन्थ्यो। यहाँ चाहिँ हेर्नु न यस्तो छ। अस्ति हामीले एक छाक चाहिँ खाएको, सिस्नो यति दामी हुँदैन बाबा हो। यो चाहिँ हाम्रो ढिम्की मन्दिर जाने बाटो हो। यहाँदेखि उता गएपछि पुल पनि छ। आज म खोला गएर देखाउँछु है त कस्तो भयो। यो चाहिँ हाम्रो दाइले रोप्नु भएको क्यान्सरको औषधि अरे गाइजहरू। यो बोट छ नि, यो चाहिँ क्यान्सर रोग हुने मान्छेलाई चाहिँ एकदमै राम्रो हुन्छ अरे, चट्टै बनाउँछ अरे। यसको नाम चाहिँ के हो त? त्यही त नाम पनि होला नि त यसको। पात खानु। अनि हाम्रो बुहारी नानी साई साई कम्पनी चाइना कम्पनी, हाम्रो दिदी माझ्ने भाउजू। अनि यस्तो पानीमा यता हाम्रो यहाँ ड्रागन फ्रुट चोर्नु अरे हौ साँच्ची, उसले ताराले भनेको। यो तपाईँहरूको कि अङ्कलहरूको? मकै काट्नु हुँदैछ भाउजू चाहिँ। ड्रागन फ्रुट ठुल्ठुलो रह नि त ड्रागन फ्रुट त। एउटा टिपेँ है त मैले गाइसहरू। यहाँनिर हातमा पक्रिनु पर्ने हुन्छ, मोबाइल पनि खतरा रहेछ फलेको। हाम्रो भाउजूले मकै काटेर बोकिसक्नु, पानी परेको परेकै। तारा ए ड्रागन फ्रुट चोरी चोरी
खानु न, तर खाने होला नि त।
ल।
यही त बसेर खानु
अनि उता लाने भनेको होइन सरूलाई। हाम्रो अङ्कल र दाइ साह्रो मेहनती हुनुहुन्छ। आम्मामामा ड्रागन फ्रुट कति धेरै फलेको। हाम्रो चाहिँ पुरानो बोट भएर होला अहिले चाहिँ मसिनो मसिनो मात्रै फलेको छ। यो चाहिँ हाम्रो अङ्कल र दाईको भैँसी हो। ड्रागन फ्रुट खतरा गरी रोप्नु भएको छ। सिमल तरुण।
पनि सक्नुहुन्छ भएन।
यो चाहिँ हाम्रो दाईको बङ्गुर हो, टोलाको बोट बङ्गुर यहाँनिर चाहिँ छ। यो भित्र चाहिँ कति ठुल्ठुलो छ हौ बङ्गुर त। आम्मामामा हेर्नुहोस् है गाइजहरू, यो यता दुईटा छ, यता दुईटा बराबरीको छ। गाभाहरू हेर्नुहोस् त, गाभाहरू आम्मामामा। कोरालोको गाभा, तिते करेलाको बोट। आइज खोला जानु पर्यो, यता आइज नजा। यहाँ चाहिँ अगेरीको बोट है गाइजहरू, यो चाहिँ अगेरीको बोट हो। हाम्रो अङ्कल चाहिँ करोडपति हुनेवाला छ, यो खरबपति अरबपति हुनेवाला छ।
मकै पोल्नु जानु अरे।
ल अहिले हौ हामी उता खोला हेरेर आउँछौँ। हामी सानो मान्छे र म चाहिँ खोला हेर्न हिँडेको होइन। कहाँ हिँडेको अरे नानी?
खोला हेर्नु।
को को हिँडेको अरे? म।
कान्छीपुरमा।
फुलहरू कस्तो मजाले सजाउनु भएको यहाँ। एकछिन एकछिन नभिज नभिज नानी।
चाहिँ ढिम्की जाने बाटो हो। हामी चाहिँ ढिम्की जाँदैछौँ। ढिम्की मन्दिर गएर आउने। हाम्रो दाइ अङ्कलको घरदेखि चाहिँ नजिकै छ ढिम्की मन्दिर चाहिँ। यता चाहिँ खोला जाने बाटो हो, साकेला थान। यो तल होइन कान्छ, साकेला थान, साकेला थान, साकेला। यता चाहिँ ढिम्की मन्दिर माथिबाट बिच्चास है। अनि दादाहरूसँग किन नगएको तिमी? खोला त बढेर बिचोक रमाइलो छ जस्तो छ। बाढी आएको छ जस्तो। यता पनि घरहरू रहेछ त है। हामी चाहिँ ढिम्की मन्दिरदेखि यता पुल, के पुल भन्छ नानी यसलाई?
बरुवा खोला त भन्ने मलाई मात्र थाहा छ।
लालन्टार मार्ग अरे, ईश्वर टोल। कसलाई बोलाएको? सेम आन्टी बोले जस्तो है। पानी पानी पानी, भोगेलो भोगेलो धान खेती है गाइजहरू यहाँ चाहिँ। सर हाम्रो पुन्टेको गोठा लाउने ठाउँ है। ल अलि छिटो हिँड अगाडि, बिच्चा चाहिँ अलि पुन्टे यता हेर्दा। ए नजाऊ नजाऊ कान्छ, ऊ छ पानी आइरहेको छ। एकछिन पक्न पानी। आमामा खोला त पुरै चाहिँ धमिलो पानी आइरहेको रहेछ हौ।
धमिलो पानी आएको छ है।
यता देख्न सक्नुहुन्छ। यो चाहिँ बरुवा खोला होइन कान्छ? के खोला भन्छ यसलाई? नजान, यसलाई के भन्छ?
बरुवा खोला
बरुवा खोलै हो,
माथिकोलाई चाहिँ चप्पनको
चप्पन खोला। उताबाट आऊ त, यता यता आऊ, यता आऊ, लु यता आऊ। जाडो भयो। बस यहाँ।
हामी उहाँ माथिबाट हात हालेको है।
तिमीहरू पौडी खेल्नु त्यहाँ गएको होइन अस्ति? आमामामा पानी परेर
उहाँ माथि पनि बाढी है।
बिजोक रमाइलो छ। यहाँ चाहिँ ढिम्की मन्दिर। पानी यहाँ पौडी खेलेको होइन तिमीहरू?
होइन,
यो चाहिँ पुल हो।
यहाँ पनि
अब हामी उमा जाउँला माथि ढिम्की मन्दिरमा।
मन्दिर।
खतरा पानी आएछ है। यता यता लड्छौ है। पक्न भिज्छस् के लाटा? हाम्रो पुन्टे चाहिँ कम्ता चलाक छैन, आमामा बाठो छ। यहाँ मन्दिरमा चाहिँ हामी पसेर जान्छौँ। दिन चाहिँ यसरी नै बितिरहेछ, पानी बेसरी परिरहेछ, यसरी छाता पनि यस्तो भइरहेछ। बिछाउ नि त नि, यो त कस्तो छ हौ। ओ पानी परिरहेछ, मामालाई जानु पाइएन। अब यो चाहिँ ढिम्की मन्दिर हो। बिछास् नि नानी, ढोक गर्यौ देउतालाई? ल देउतालाई ढोक खुट्टामा। भगवान मलाई लाउरे बनाइदेऊ भन। यस्तो छ यहाँ चाहिँ। यता मन्दिर आइसकेको छ हामी।
चोट चोट लड्छ यहाँ आइज, यहाँ तलकोमा। यहाँको मन्दिर चाहिँ शिवजीको हो यो चाहिँ। आऊ यता यता लु भयो यता, यहाँ आऊ लु, यहाँ यहाँ ल आऊ आऊ। जम गर भिज्यो। 10 रुपियाँको के खायो बाँकी रहेको फिर्ता दिनुभयो कि नै अस्तिको? घर हिँडेको हामी चाहिँ अब ढिम्की मन्दिर घुमेर। ल ल हाम्रो दिदीले चाहिँ मकै पोल्दैछिन् अर्ग्यानिक आगोमा।
हाम्रो रोशन पनि आउँदैछ अरे भन्नु नि।
लु खास पर लानलाई
एउटा थाल ल्याउनु पर्थ्यो। कति मिठो
माइती घरमा मकै मिटाउँदैछ ड्राई यो। आया के गर्नु लाग्यो दाजु?
सुँगुर खानुहुन्न र?
ओ के के पाक्दैछ यता? जिब्रो कान खै देखाउ देखाउ दिदी, यहाँ माथि अचानक राख त यहाँ।
कान
ओहो हो कत्रो कान हौ, उल्टो उल्टो उल्टो।
अनि सुँगुर पनि त कति 100 कति किलो भएको।
वाउ यो चाहिँ जिब्रो कान। अब चाहिँ खाने हो हामी गाइजहरू।
गाइजहरू आज चाहिँ हामी
भन भन।
हेर्नु मकै भर्खर खाएर बाहिर
त चाहिँ ढोक्दै बसेको।
हेर्नुहोस् गर्ने गर्नु।
अर्ग्यानिक गाइजहरू चुला। ओहो हो हो। हजुर के खोजेको?
टिफिन बट्टा कहाँ गयो कहाँ गयो?
ल हाम्रो चाहिँ यहाँ कान र जिब्रो चाहिँ पोलेर चटक्क भइसक्यो। अब टिम्बुरसँग खाने अरे। लु लान लान दिदी। माइली लु उठ उठ, गर्मी भयो अब।
ए यहाँ सफा गर्नु परेन।
आम्मामा ने बुवा त खतरा गरी खानुभयो त। हजुर
पर्मिला
उसैलाई बोलाउनु। एक भइगयो। हम त नै खाएंगे। हाम्रो चाहिँ यहाँनिर ओहो हो हो, यो चाहिँ एकाद्रे खुट्टा उसको अर्ग्यानिक काँक्रा गाइजहरू। म चाहिँ पखाल्दैछु अचारको लागि, सलादको लागि। जेठाको चाहिँ उसैले मैले यहाँ छोरा हालको हात सुकिसक्यो है, छोरा हालको हात धोइस् केटा। हाम्रो फुपू चाहिँ यति भात पनि खानुहुन्न भन रिसी उठ्दो। ल खाऊ खाऊ केटा हो, खाएकै केही काम लाग्छ। ल ल ल यता भाइहरूलाई भनेको नि। ए काजेठो कामैली कति साह्रो भएछ पानी अरे त्यहाँ।
कस्तो त
ओ लु खानु त कान्छा काकाले। वाउ मिठो पो रहेछ त,
यो त यस्तो हो नि, यसलाई काट्नुपर्छ।
हो रहेछ क्या है। आँखा काका र भतिजिनीको चाहिँ यहाँ जाँदैछ खुट्टाको सुप।
दाल पनि लानु ल।
के हो यो अङ्कल? खान्छु ल ल खानु।
कान
हड्डी देखाउनु त अघिको। अघि
ए नानी काम त सकियो क्या हो?
छ छ छ राख।
मलाई चाहिँ दाल भन्छ रागाको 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 गाइसहरू।
उसैलाई खाना चाहिँ यहाँ
यहाँ हाम्रो भाउजू चाहिँ पुरा भान्से हो।
हस्पिटल जानेहरू जानेहरू गएको छैन यी खाना।
आमामा आयो।
दाइ खाएको
अझ तान्नु त।
ए म त
कत्रो है।
ल यसो गरेर
जानुभएको आयो सबै, आयो सबै।
आयो
दुईटा त
आयो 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 आयो
आमा कति रहेछ?
लु तपाईँ पनि बस्नु अब। खोइ सुषमा बोलाएको आएन, बोलाएको होइन।
आयो होइन।
त्यही त बिस्तारै जानु अझै भनेको।
बोन मेरो गाइजहरू यहाँ रोटी देख्न सक्नुहुन्छ।
अब चाहिँ भिडियो लामो भइसक्यो, अहिलेलाई चाहिँ यति नै।
यहाँ मेरो तिघ्रा देखियो। तपाईँको तिघ्रा देखेको छैन, लुगा लाउनु भएको।
कसरी हजुरहरूले मनाइराख्नु भएको छ कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ यस्तै भइरहेको छ दसैँ, पुरै पानी हिले हिले दसैँ भइरहेको छ।
आउनु दिदी, गोजी खाने
आज हाम्रो मामला चाहिँ गयो भएन, हामी चाहिँ मामला जाने भनेर अस्तिको दिनदेखि रेडी गरेर बसेको, पानी आएको आएकै आएको आएकै गरेर अब जाने नजाने केही थाहा छैन।
यो नरम छ। ए म
बज्यूलाई।
मौसमले गर्दाखेरि हाम्रो बजु रोटी खाइराख्नु भएको छ। बजु चपाउनु सक्नु हुँदैछ?
साह्रो साह्रो।
साह्रो रहेछ। आमा खानु ल,
ए नानी रोटी
म
बाबाले खानुहुन्थ्यो कि बोलाउ त?
भन्नु त।
यो के हो? गोरुको छाला हो कि पुरी हो?
होइन
पुरी जस्तो हेर्दा चाहिँ तर गोरुकै छाला जस्तो छ।
रहल पहल हो नि त।
बुढी
म त पटक्कै खाँदिनँ,
भन्दैन अनि हाम्रो भाउजू बिचरा।
म त खाँदिनँ कि खाँदिनँ।
बोजू ऊ बुहारीले खाँदिनँ म त अरे खानु होइन हो, खाएको छैन उ हेर्नु त, खाँदै खाँदिनँ
होला
म त भो भन्छु त है बजे।
भन्दैछ।
नखाने होला।
जुनालाई यहाँ यत्रो कुरुममा बसेर खाएको देख्दा कति उ भइरह्यो होला बिचरा, के देखाइरहेको।
मलाई चो चो भन्नुहुन्छ, कति माया गर्नुभएको हाम्रो बोजूले मलाई चो कि चो भन्नुहुन्छ राई भाषा।
आफैले फोन गर्नु भएको, मैले देखाएको होइन त।
तिनीहरूले खाइसक्यो खा खा भन्नुहुन्छ।
उनीहरूले मैले फाम फाम खान्छ,
कति माया गर्नुभएको छ बोजूले है।
उनीहरूले चाहिँ याकको खान्छ।
यता छैन देखिदे।
खाएको खाएकै बोक्ने नातिनीले चाहिँ।
फाइनली गाइजहरू हामी चाहिँ खाना खाएर अनि त्यसपछि उसको
फाइनली गाइजहरू, फाइनली गाइज नभनिराख। कल्पना नाना भने हेर्दा फर्किनु।
बफको चाहिँ खुट्टाको सुप खाएर भाँडाकुँडा एक चाहिँ धोएर बुनुले छाता ओढाइदिएर हैन।
बुनेले नखाने त।